गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हार्दिक शुभकामना। गणतन्त्र एउटा संरचना मात्रै होइन, गणतन्त्र आफैमा एउटा राजनीतिक मूल्य पनि हो, राजनीतिक संस्कृति र संस्कार पनि हो। यो कोणबाट हामीले हेऱ्यौँ भने संरचनाका हिसाबले हामीले आफूलाई सफल ठान्न सक्छौँ, किनकि आज हामीसँग गणतन्त्रात्मक नेपालको संविधान छ, त्यो संविधान अनुरूप बनेका संरचनाहरू छन्। नेपालको सर्वोच्च संस्थाको रूपमा राष्ट्रपतिको संस्था छ, जसले राष्ट्रिय अभिभावकको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ र नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा नै संविधानले अरू सबै कुराको बन्दोबस्त गरेको छ। यसरी हामीले हेऱ्यौँ भने संरचनाको हिसाबले हामी ठिक ठाउँमा छौँ। तर यो संरचना मात्रै होइन, जतिखेर हामी नेपालमा गणतन्त्र स्थापना हुन्छ भनेर भनिरहेका थियौँ, त्यो बेलामा हाम्रो मन मस्तिष्कमा दुईवटा तिनवटा कुराहरू आउँथ्यो। एउटा राजनीतिक समानताको कुरा आउँथ्यो, त्यसको एउटा पक्ष भनेको उदार लोकतन्त्रको कुरा भयो, सबै नागरिकले मतदान गर्न पाउने, प्रत्येकसँग राजनीतिक स्वतन्त्रता रहने, जुन एउटा प्रजातान्त्रिक अधिकारको कुरा भयो। तर गणतन्त्र भन्दै गर्दा हामीले राजनीतिको प्रजातान्त्रिक अधिकारको पक्ष मात्र होइन, समानताको अर्को पक्ष पनि हेऱ्यौँ। त्यो भनेको लोकतन्त्रलाई कसरी समावेशी बनाउने, सबै जात जाति भाषा भाषी धर्म सबैले उचित उपयुक्त ठाउँ कसरी पाउने, सबैको प्रत्येक तहमा सहभागिता कसरी हुने, महिला र पुरुष कसरी बराबर हुने, दलित र गैर दलित कसरी बराबर हुने, मधेसी र गैर मधेसी कसरी बराबर हुने, यो कुरा पनि हामीले भन्यौँ। त्यो हिसाबले हेऱ्यौँ भने हामी फेरि एकचोटि संरचनाको हिसाबले ठिक ठाउँमा छौँ। तर हामीले मर्मको हिसाबले हेऱ्यौँ भने हामीले जाजरकोटको नवराज विकको हत्याको प्रकरणलाई मात्र सम्झ्यो भने पनि पुग्छ। अहिले पनि नेपालका विभिन्न ठाउँहरूमा निर्वाचित भएको जनप्रतिनिधिहरूले गरेको छुवाछुतको घटनालाई दबाउन खोजेका कतिपय ठाउँमा आफै संलग्न भएको घटनाहरू प्रशस्त उदाहरणहरू छन्। हामीले यही पटक अहिले हेऱ्यौँ भने राजनीतिक दलहरू गठबन्धन गरेर निर्वाचन लड्न साथै अलिकति कानुनको एउटा छिद्रबाट छिरेर महिलालाई नगरपालिकाको, गाउँपालिकाको वा अहिले हामीले माथि उपराष्ट्रपति बनाउने कुरा समेत पनि हामीले रोक लगायौँ। संरचनाको हिसाबले हेऱ्यौँ भने हामीले त्यो सबै ठाउँमा महिला पुरुष बराबर गर्ने भनेर भन्यौँ, तर त्यसलाई मूल्यका रूपमा राजनीतिक संस्कारको रूपमा ग्रहण नगरेको हुनाले ठाउँ पाउँछ हामीले त्यसलाई रोक्यौँ। त्यसले यो त्यस्तै गरिकन हामीले अर्को आर्थिक समानताको, आर्थिक न्यायको पक्षलाई एकदम महत्त्वपूर्ण ठानेका थियौँ। गणतन्त्र नेपाल यस मानेमा फरक हुन्छ कि जो मान्छे जुन परिवारमा जन्मिए पनि र जुन ठाउँमा जन्मिए पनि, कहाँ जन्मियो, कसको परिवारमा जन्म लियो भन्ने आधारमा उसको भाग्य र भविष्य निर्धारण हुँदैन। हिजो जसरी राजतन्त्रात्मक नेपाल हुँदै गर्दा जुन कुनै एउटा परिवारमा जन्मियो भने त्यो व्यक्ति राजा वा राजपरिवारको सदस्य हुन्थ्यो, परिवारको कुराले निर्धारण गर्थ्यो। अब जुन परिवारमा जन्मियो भने व्यक्ति राष्ट्रपति हुन सक्छ। त्यसै राष्ट्रपति हुने भनेको कुराको अर्थ चाहिँ एउटा व्यक्ति राष्ट्रपति हुने मात्र होइन, जुन परिवारमा जन्मे पनि, जसकोमा जन्मे पनि व्यक्तिको सर्वोच्च ठाउँमा वा जीवनलाई को सर्वोच्चतिर जाने उसँग बराबर अवसर रहन्छ भन्ने त्यसको मान्यता हो। त्यो हिसाबले हामीले हेऱ्यौँ भने गएका वर्षहरूमा, बितेका वर्षहरूमा वा अहिले यतिखेर हामीले निर्वाचित गरेको एउटा साधारण मान्छे, आम मान्छे राष्ट्रपति भइरहेको अवस्था चाहिँ बनिरहेको छ, अहिले भने जस्तै संरचनाको कुरा। तर त्यो मूल्य, संस्कृति, संस्कारको हिसाबले हेऱ्यो भने एउटा विपन्न परिवारमा जन्मिएको मान्छे, अति विपन्न परिवारमा जन्मेको मान्छेले म जुन परिवारमा जन्मे तापनि मैले प्राप्त गरेको शिक्षा, नेपालभित्र गरिबीका बावजुद पनि मैले प्राप्त गरेको अवसरले गर्दा नेपालको राजनीतिको हिसाबले पनि सर्वोच्च ठाउँमा, आर्थिक हिसाबले पनि सर्वोच्च ठाउँमा पुग्ने हैसियत मैले पाएको छु भनेर भन्न सक्छ त सक्दैन। गरिब परिवारमा जन्मेको हुनाले गर्दा उसले जति उचाइमा उसले यो उफ्रन खोजे तापनि एउटा सीमित ठाउँभन्दा बढी उफ्रन सक्दैन, कि उफ्रन सक्ने आधार उसको बन्दैन, किनकि उसले त्यसका निम्ति चाहिने जुन शिक्षा एउटा उदाहरण हो, यो अवसर हो, त्यो अवसर उसले प्राप्त गरेको छैन। यसरी हामीले हेऱ्यौँ भने बितेका वर्षहरूमा हामी केही कुराहरूमा सफलताको सन्तोष मान्न सक्छौँ कि गणतन्त्र नेपाल संविधान हामीले निर्माण गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, राष्ट्रपतिको निर्वाचन गरेका छौँ, संरचना छ, यो पनि एउटा उपलब्धि हो। तर यसमा आधारित भएर जुन हामीले यसको मर्मलाई ग्रहण गरेर बराबर बनाउन सक्नुपर्ने हो, त्यो ठाउँमा भने हामीले भनेको जस्तो गर्न सकिरहेका छैनौँ। त्यसले आगामी वर्ष गणतन्त्रको सफलता केमा निर्धारण गर्छ भने हामीले बनाएको संरचनालाई जोगाउँदै, तर त्यो संरचना जेका निम्ति बनाएको, त्यसको मर्म के हो, त्यो मर्मको आधारमा आम नेपाली जनताको जीवनमा त्यो गणतन्त्रको छाप हामीले पार्न सक्यौँ भने त्यतिखेर चाहिँ गणतन्त्रको सफलताको अर्थ रहन्छ। त्यसका निम्ति हामी सबैले मिलेर प्रयत्न गर्नुपर्नेछ।